Honorable Minister of Energy, Water Resource and Irrigation, distinguished guests, respected stakeholders, government dignitaries, respected representative from Nepal Bank and Nabil Bank, esteemed partners, media person, my fellow colleagues, ladies and gentlemen, a very good evening and a warm welcome to you all. I am Srijana Khadka, board members of Darchula Power. On behalf of all Darchula Power team, it is my pleasure and honor to welcome you all to this financial closure ceremony of Madhya Chameliya Hydroelectric Project 28.3 megawatt. A day that will be surely remembered to our collective journey towards energy independence and sustainable growth in Nepal. This milestone would not have been possible without the trust and support of many. And I would like to take a moment to express my deepest gratitude. First and foremost, our sincere thanks to Nepal Bank Limited, the lead bank, whose vision and commitment played a vital role bringing this financial closure to life. Likewise, our heartfelt appreciation to Nabil Bank Limited, to the co-lead bank for their strongest support and collaboration throughout the journey. We are especially proud that this project is promoted by Api Power Company, a leader in Nepal's energy sector. Their majority stakes and unwavering support have made this milestone possible. Thank you once again for gracing this ceremony with your presence. Let us now celebrate this milestone not only as an achievement, but as a promise of power, progress, and prosperity. Lastly, I would like to thank Honorable Minister for his valuable time for this event. Now I would like to welcome Mr. Sanjeev Neupane, Chairperson of the company, to give brief introduction about the project. Let's enjoy this beautiful evening. Thank you. Jai Nepal.
कार्यक्रमका अध्यक्ष एवं यो मध्य चिलिमे हाइड्रो पावर के भन्छ मध्य चमेलिया हाइड्रो पावरको फाइनेन्सियल क्लोजरका अध्यक्ष सञ्जीव न्यौपानेज्यू, कार्यक्रममा उपस्थित रहनुहुने नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री मान्य दिलेन्द्र प्रसाद बडुज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण कम्पनीका मित्रहरू र यो फाइनेन्सियल क्लोजरमा मद्दत पुर्याउनुहुने ब्याङ्कर साथीहरू, कर्मचारी साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार। जय नेपाल। खास गरेर अपी हाइड्रो पावर आफैमा एउटा प्रतिष्ठित कम्पनीका रूपमा स्थापित भइसकेको कम्पनी हो, जसले आफ्नो कम्पनी मार्फत शाखा कम्पनीका रूपमा विकास गरेर मध्य चमेलिया हाइड्रो पावरलाई 28.3 मेगावाटको विद्युत फेरि उत्पादन गर्ने गरी त्यसका लागि वित्तीय व्यवस्थापनका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। मेरो समयका कारण म चाँडै निक्लिनु पर्यो र केही समयमा वित्तीय व्यवस्थापनको हस्ताक्षर दुवै पक्ष हुने कुरामा म विश्वस्त छु र म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, खास गरेर यो सेक्टरमा लाग्ने मान्छेलाई अझ बढी थाहा छ र ब्याङ्कर्सहरूलाई थाहा नहुने कुरै भएन। समयमा सम्पन्न गर्न सकियो भने बढी लाभान्वित हुने कुरामा शङ्का छैन। कुनै कारणले जति समय व्यतीत हुन्छ त्यसको ब्याजहरू बढ्ने र प्रत्यक्ष लाभ प्राप्ति गर्न समय लाग्ने भएका कारणले पनि त्यतातिर ध्यान दिनुहुन म प्रवर्धक साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका लागि पनि समयमै सम्पन्न रहोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यो पहिलो कुरा हो। दोस्रो कुरा, अहिले केही कुराहरू गुन्जिन थालेका छन्। अहिले बजेट भाषणमा टेक एन्ड पे भन्ने शब्द प्रवेश पाइसकिसकेपछि अब वित्तीय व्यवस्थापन कसरी होला, हामीले निर्माण भएको कुरा गरेको कुरा सरकारले लिइदिएन भने अर्थात् एनइएले लिइदिएन भने के हुने होला भन्ने खालको एउटा सनसनीपूर्ण खबरका रूपमा बाहिरिएको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ऊर्जा मन्त्रालयको प्रस्ताव नभएका कारणले कुनै त्रुटिवश या कुनै छलफलका क्रममा त्यो समावेश भएको हुनुपर्छ। हामीहरूले यस विषयमा अर्थमन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ, सम्मान्यज्यूसँग कुरा हुन पाएको छैन र प्रवर्तक साथीहरू सबैजना सुनिन्छ नि, आएर मसँग कुरा पनि गर्नुभएको छ। त्यसो भएका कारणले यतातिर नआत्तिकन काम गर्नलाई म अनुरोध गर्न चाहन्छु, किनभने सरकारले प्रष्टसँग पहिलो पटक 10 वर्षको नीति ल्याएको छ। 28,500 मेगावाट उत्पादन गरिसक्ने पुर्याउने, अहिले 3600 मेगावाट मात्रै हामीसँग छ, बाँकी झन्डै 25,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने लक्ष्य छ 10 वर्षभित्र। हामीले अझै बढी उत्पादन गर्न सक्यौँ भने पनि नकिन्ने र बिक्री नहुने अवस्था भने छैन। हामीहरूले अत्यन्तै न्यून हिसाबले हिसाब गरेर अहिलेको मागलाई ध्यानमा राखेर हेर्दा अबको 10 वर्ष पछाडि आन्तरिक खपतै 13,500 हुने अनुमान छ। यो न्यूनतम हिसाबले मानौँ हाम्रो क्रय शक्ति बढ्दै जाने अवस्था छ र सबैका घरमा फ्रिज राख्न थाल्यौँ, सबैका घरमा इलेक्ट्रिक चुलो राख्न थाल्यौँ भने र हामीहरूले अधिकतम विद्युतीय उपकरणहरू प्रयोग गर्न थाल्यौँ भने त्यो माग अझ बढ्न सक्छ। आज पनि हामीहरूले उद्योग धन्दामा आवश्यक जति विद्युत दिन सकेका छैन। हामी ठुला ठुला मल कारखानाहरूको स्थापना गर्न गइराखेका छौँ, बजेटमा सुन्नुभयो होला। अन्य उद्योग धन्दाहरू पनि थप्ने सरकारको रणनीति छ। त्यसो भएका कुरा कारणले आफैमा विवादित विषय भएका कारणले यो टेक एन्ड पेका कुरालाई लिएर फाइनेन्स नगर्नुपर्ने अर्थात् उत्पादन नगर्नुपर्ने भन्ने रहन्न। सँगसँगै हामीहरूले 10,000 मेगावाट त इन्डियामा बिक्री गर्नलाई सम्झौता गरेका छौँ। त्यति मात्रै होइन, हामीले अहिले समयमा उत्पादन गर्ने क्षमता कति हो त, वार्षिक हामी कति गर्न सक्छौँ र 10 वर्षमा 28,000 पुर्याउन सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँनिर हो। र त्यसलाई पनि आधार मानेर ट्रान्समिसन लाइन पनि अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्नलाई, नमस्कार, निर्माण गर्नलाई हामीहरूले इन्डियासँग सम्झौता गरेर अगाडि बढिसकेका छौँ। हामीले अन्तर्देशीय व्यापारको पनि सँगै कुरा गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छँदैछ, यो सरकार बनेपछि पहिलो पटक बङ्गलादेशमा इन्डियाको ग्रिड प्रयोग गरेर 40 मेगावाट बिक्री गऱ्यौँ। त किन 40 मेगावाट मात्रै बिक्री गरे होला भन्ने लाग्न सक्छ। बङ्गलादेशको माग अत्यन्तै बढी छ, तर हामी त्यति दिन सक्दैनौँ। अहिले पनि बर्खायामको विद्युत मात्रै हामीले बिक्री गर्न सक्छौँ, हिउँदमा उल्टै हामी किनिराखेका छौँ। अहिले इन्डियाले आफ्नो ग्रिड मार्फत बङ्गलादेशमा 1000 मेगावाट जाने ट्रान्समिसन लाइन मात्रै बनाएको छ। इन्डिया आफैले 950 मेगावाट दिइराखेको छ। त्यसकारणले त्यो खाली ग्याप 50 मेगावाट बराबरीको ग्यापलाई हेरेर 40 मेगावाटको सम्झौता गरेर हामीहरूले अहिले 40 मेगावाट मात्रै बिक्री गर्ने। त्यहाँको माग अत्यन्तै बढी छ।
हामीले जति उत्पादन गरे पनि हुन्छ। र अहिले भारत सरकारसँग कुरा भएको छ, बङ्गलादेशको ग्रिड पनि अपग्रेड गर्ने, 2000, 3000, 4000 गर्दै बढाउँदै हाम्रो सप्लाईलाई ध्यानमा राखेर ग्रिड अपग्रेड गर्ने र अहिले 10 वर्षभित्रमा 5-6 हजार मेगावाट हामीले बङ्गलादेश दिन सकिन्छ कि हाम्रो उत्पादनमा भर पर्ने भयो, माग त्योभन्दा बढी छ। त्यसो भएको कारणले हामीहरूले 10 वर्षलाई 28,500 यस हिसाबले भने हौँ। त्यो लक्ष्य न्यूनतम त्यति उत्पादन गर्न सकियो भने पनि, त्योभन्दा बढी उत्पादन गर्न सकियो भने पनि हाम्रो बजार छ। त्यसो भएको कारणले बजारका लागि पनि चिन्ता गर्नु पर्दैन। अहिले हामी विद्युत ऐन निर्माण गरिराखेका छौँ। अब एक महिना पछाडि तपाईँहरूले नयाँ ऐन प्राप्त गर्दै हुनुहुन्छ। त्यहाँ थुप्रै कुराहरू निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने खालका विषयहरू समावेश भएको छ। हामीले प्राधिकरणले मात्रै किन विद्युत किनेर बेच्नु पर्यो, आन्तरिक खपतलाई किनेर बेचे हुन्छ, बाह्य बिक्रीका लागि अरू कोहीले पनि गर्न सकिन्छ भनेर त्यस पक्षमा पनि यो ऐन निर्माण हुँदैछ। उत्पादन, वितरण र प्रसारणलाई अलग अलग गरेर प्रतिस्पर्धात्मक ढङ्गले काम गरौँ न भनेर हामी काम गरिराखेका छौँ। अर्कोतर्फ ट्रान्समिसन लाइन अहिलेसम्म प्राधिकरणले मात्रै बनाइराखेको अवस्था हो। भर्खरै तपाईँहरू प्राइभेट सेक्टरहरू र आरपिजिसिएल मिलेर एउटा ट्रान्समिसन लाइन बनाउने सम्झौता मात्रै गर्नुभएको छ। यसमा व्यापक रूपले प्राइभेट सेक्टरलाई इन्क्लुड गरेर ट्रान्समिसन लाइन निर्माण गर्ने, जसका लागि विलिङ चार्जको दर रेट चाँडै तय हुँदैछ। त्यसो भएपछि बजारको चिन्ता गर्नुपर्ने कुरा छैन। त बजारको चिन्ता गर्नुपर्ने कुरा छैन, उत्पादन गर्ने स्रोत हामीसँग छ भनेपछि यो टेक एन्ड पे चाहिँ कसका दिमागमा आएछ, मलाई नै अचम्म लागेको छ। किन गर्नु पर्यो रहेछ? फेरि मन्त्रालयको प्रस्ताव पनि होइन। हरेक कुरा यहाँ पूर्व मन्त्रीजी हुनुहुन्छ, लामो समय राजनीति गर्नुभएको हाम्रो आदरणीय नेता हुनुहुन्छ। हरेक मन्त्रालयको प्रस्ताव आफ्नो नभइकन बजेटमा आउनु पाउँदैन। यो फर्स्ट टाइम नयाँ कुरा गरिरहेको छौँ। हुन त हामी धेरै नयाँ कुरा गरिरहेको छौँ, त्यसले पनि हुनसक्छ। त्यसो भएको कारणले यो विषयलाई लिएर आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने या त्यो पोलिसी निर्माण गर्दै गर्दा, बजेट बनाउँदै गर्दा कसैका मनमा लागेर लेखाएर छ भने पनि त्यो सम्झाएर करेक्सन गर्न सकिन्छ। यो हाम्रो आवश्यकता हो। यो मुलुकका आवश्यकताका लागि मुलुकले तय गरेको बाटोमा निजी क्षेत्रलाई पनि समावेश गरेर लिएर हिँडेको सरकार अहिले निजी क्षेत्र फ्रेन्डली हुन चाहेको हो। त्यो बेगर हाम्रा करहरू वृद्धि नहुने, रोजगारी सिर्जना नहुने, आय आर्जन नबढ्ने, सरकार एक्लैले गर्न नसक्ने भएका कारणले हाम्रो हिजोका पुराना कानुनहरूलाई परिमार्जित गर्ने, पुराना सोच भए पनि परिवर्तन गर्ने अनि निजी क्षेत्रलाई साथमा लिएर सबै सेक्टरमा काम गर्ने। त्यसो भयो भने करको भारभन्दा करको दायरा फराकिलो हुन्छ। करको दायरा फराकिलो भयो भने अहिले बजेट निर्माण गर्दै गर्दा हामीले आशामुखी यताबाट यता तान्दा हुन्छ कि उताबाट उता आउँछ कि भन्ने सोचका साथ हाम्रो बजेट निर्माण गरिरहनु पर्दैन। त्यति मात्रै होइन, यो क्षेत्र चाहिँ सबभन्दा पहिले अहिले भर्खरै अरू क्षेत्रभन्दा अरू पनि छन्, हामीसँग पर्यटन छ, कृषिका कुराहरू गरिराखेका छौँ। कृषिले हामीलाई आफ्नो आवश्यकता परिपूर्ति गर्यो भने पर्यटनले आय आर्जन गर्न सकिन्छ भनिराखेका छौँ। त्योभन्दा बढी छिटो बजारको सुनिश्चित भएका कारणले ऊर्जा क्षेत्रको लगानीले देशलाई ठुलो मात्रामा सहयोग पुग्छ, लाभ पुग्छ, रोजगारी सिर्जना हुन्छ र यो स्रोत हो, स्रोतको सदुपयोग गरेर गर्न सकिन्छ। त यो स्रोतको सदुपयोग गर्दै गर्दा सबै नागरिकले यसमा किन नजोड्ने भनेर प्राइभेट सेक्टरहरूसँग पनि छलफल भएको छ। सरकारले कयौँ आयोजनाहरू छुट्याएरै राखेको छ, नागरिकहरूलाई समावेश गरेर आयोजना निर्माण गर्ने। हाम्रो खरबौँको पैसा विदेशबाट आइराखेको छ, उहाँहरूलाई किन नजोड्ने? त्यसो भएका कारणले 51 र 49 को मोडालिटी तयार गरेर 49% पब्लिकमा पुर्याएर पैसा उठाएर आयोजनाहरू निर्माण गर्ने सम्मका कुराहरू मन्त्रालयले निर्णय गरेर अगाडि बढाएको छ। अब यहाँभित्र पैसा हुनेले त हाल्ने, पैसा नहुनेले पनि त्यो स्रोतको अधिकार प्राप्ति गर्न सक्नुपर्छ भनेर जोसँग स्रोत छैन, जोसँग त्यहाँ राख्ने पैसै छैन, खानै समस्या छ, जसलाई हामीले गरिबीका रेखामुनि भएका नागरिक भनेका छौँ, उहाँहरूका लागि परिचय पत्रै बाँडेका छौँ, उहाँहरूलाई सस्तो ब्याजमा सरकारले ऋण खोजिदिएर भए पनि समावेश गर्ने। त्यसो भयो भने एकैचोटि सबै क्षेत्रको आर्थिक स्थिति सुधार हुन्छ, हाम्रो जिडिपीमा फरक पर्छ अनि हामीले भनेको समृद्ध आउँछ। कुनै निश्चित वर्ग मात्रै समृद्ध भएर समृद्ध आउने होइन, हरेक नागरिकको परिस्थिति परिवर्तन हुन सक्नुपर्छ समृद्धिका लागि। त्यसो भएका कारणले सरकारले यो लक्ष्यका साथ, अर्थात् मन्त्रालयले यो लक्ष्यका साथ निर्णय गरेर अगाडि बढेको छ र यसरी 10 वर्षको लक्ष्य राखेर प्रष्ट खाका तयार गरेर स्पष्ट उद्देश्यका साथ सरकार मन्त्रालय अगाडि बढेको यो पहिलो पटक हो नेपालमा। त्यसो भएका कारणले यस क्षेत्रको विकास गर्नका लागि तपाईँहरू जस्तो व्यक्तित्वहरूको बढीभन्दा बढी आवश्यकता छ। तपाईँहरूले मात्रै सक्नुहुन्न, सरकारले मात्रै सकेन भनेर हामी विदेशका लगानीकर्ताहरूलाई, विदेशका सरकारहरूलाई, हाम्रो छिमेकी मुलुकका सरकारहरूलाई पनि आग्रह गरेर विकास गरिराखेको परिस्थिति हो। भनेपछि यहाँ कन्जुसाइ गर्नुपर्ने के विषय छ र? छैन। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई र आश्वस्त हुन म निवेदन गर्न चाहन्छु र लगानी गर्ने ब्याङ्कर्सका साथीहरूले पनि, लगानीकर्ता साथीहरूले पनि, खास गरेर ब्याङ्करहरूले साना ठुला आयोजना नभनिकन लगानी गरिदिनुपर्छ। एकदम बढी सुरक्षित, एकदम बढी लाभ हुने आयोजना मात्रै लगानी गर्न थाल्यौँ भने सानाका लागि कसले हेरिदिने? कहिले कहिले अलिकति फराकिलो दायरा राखेर सेवामूलक पनि हो, काहीँ काहीँ हामी लेख्छौँ नि यो सेवामूलक हो भनेर। त्यसो भएका कारणले सेवामूलक पनि संस्था भएका कारणले ती सबैका लागि लगानीको अवसर प्राप्त हुने गरी कुनै कानुनले दिएन भने यहाँहरूले कानुन आफ्नो परिमार्जित गरेर पनि काम गर्नुपर्छ भन्ने सरकारको बुझाइ छ, लक्ष्य छ, धारणा छ। यहाँहरूले पनि त्यही गरिदिनु हुनेछ भन्ने म विश्वास राख्न चाहन्छु। म धेरै कुरा गरिनँ, यति कुरा गरिसकेपछि यहाँहरूले पनि यो कार्यक्रम सम्पन्न गर्दै गर्दा अझ बढी उत्साहित भएर लगानीकर्ता पनि डेभलपर साथीहरू पनि अझ बढी उत्साहित भएर काम गर्नुहुनेछ भन्ने विश्वास राख्दै पुनः म यो 28.3 मेगावाटको आजको फाइनेन्सियल क्लोजरको सबैलाई आश्वस्त बनाएर भोलिका दिनमा सबैलाई लाभ प्राप्त गर्न आउने गरी काम गर्न सक्नुहुनेछ र समयमै सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय हिन्द। र म फेरि तुरुन्तै अर्को प्रोग्राममा जानुपर्ने भएर।
Respected members of board of Darchula Power, Mr. Guru Prasad Neupane, Mr. Satish Neupane, Mr. Sanjeev Neupane, Mr. Sashwat Chalise, Mrs. Srijana Khadka, Mr. Milan Khadka, Mr. Madhusan Koirala, and Mr. Dwarika Prasad Neupane. Honorable politicians, esteemed member from financing banks, and valued hydropower developers, good evening. I am Guntram Geppert, and being the CEO of the Geppert Group Holding based in Austria, it is a great privilege to address this distinguished gathering of leaders and visionaries in Nepal's energy sector. I extend my deepest appreciation of each of you for taking the time to be here and for your firm commitment to advancing Nepal's hydropower industry. We extend our gratitude to the esteemed board members of Darchula Power for placing their confidence in Geppert Electromechanical Equipment and Services by selecting us as their contractor for E&M works. Under the same leadership, we have successfully developed 40 MW Upper Chameliya HPP, operational since June 2024, 23, and 9.7 MW Ingwa Khola HPP, running effectively since March 2024. At Geppert, we take pride in our commitment to delivering exceptional quality, ensuring full support and dedication in every project. Our core values drive us to secure repeat orders from our esteemed customers as we continue to strengthen our global presence. We are honored to execute two projects under the visionary leadership of Messrs Aarti Power, reinforcing our commitment in Nepal. Beyond national borders, our success extends to Japan, where we proudly collaborate with Tokyo-based TEPCO, one of our very prestigious international customers, managing an impressive hydropower asset portfolio of 163 projects worldwide. In India, we have set a benchmark by commissioning the 5 MW Bhanu hydroelectric project, an underground powerhouse, within a record period of only 15 months. Our valued customer, Messrs Varun Jal Vidyut, entrusts us once again with a new 4 MW hydropower project. Furthermore, we are privileged to associate with Kundan Group, one of India's largest gold manufacturers, as they diversify into hydropower sector. Despite financial challenges in 2023 faced by one of our group companies, we persevered, overcame setbacks, and revitalized our Nepal operations with renewed dedication. We extend our deepest gratitude to Mr. Guru Neupane, Mr. Satish Neupane, and Mr. Sanjeev Neupane for standing with us also during difficult times. With 144 MW already operational and connected to the Nepalese grid, along with another 76 MW under construction, Geppert proudly contributes to the advancement of clean energy. Most recently, we commissioned in Sankhuwasabha, Nepal, 6 MW Super Hewa HPP in March 25, followed by 4.72 MW Upper Piluwa 2, supported by the Honorable Energy Minister. These projects further strengthen Nepal's green energy transition, reaffirming our dedication to sustainability and excellence. Furthermore, we are honored to associate with the 998 kW Chukini Khola in Jumla district, a transformative initiative developed by AEPC and financed by ADB. Operating as an off-grid power source, this project supplies electricity to various households across Jumla, enabling access to reliable energy in remote areas. Through this initiative, we reaffirm our commitment to serving local communities and driving Nepal's energy sector forward. Since 2022, Our local office in Panipokhari, Nepal, is operational and has been dedicated to support the development of the hydropower industry with a strong local presence and expertise. With a team of skilled engineers, we ensure prompt and efficient service to meet the evolving needs of hydropower projects. Our focus extends beyond immediate service solutions by actively supporting developers in providing refurbishment, repair, and supply of critical spare parts, ensuring the longevity and reliability of their operations. With a commitment to quality and responsiveness, we strive to be a trusted partner in Nepal's hydropower sector. As a conclusion, I want to extend my deepest gratitude to each of you. The insights shared and the ideas exchanged reaffirm the immense potential we hold for driving sustainable energy development. Let us move forward with renewed determination, strengthening partnerships, and ensuring Nepal's energy sector proposes not for today, but for generations to come. And we fulfill our commitment to empowering everyone everywhere. Thank you.
यो फाइनेन्सियल क्लोजर दुईटा ब्याङ्कको प्रतिनिधि देखिरहेको छु। नेपाल ब्याङ्कको लिडमा नबिल बैंक समेतको सहभागितामा आज फाइनेन्सियल क्लोजर छ। मध्य चमेलिया हाइड्रो पावर प्रोजेक्ट 28.3 मेगावाट। यो भनिरहँदाखेरि हामी 10 वर्ष मात्रै अगाडि हेर्ने हो भने हामीले विकराल रूप देख्छौँ। दिनको 15 घन्टा 17 घन्टासम्मको लोड सेडिङ हामीले बेहोरेका थियौँ। हामी ग्रो गर्दै गर्दाखेरि 17 घन्टाको लोड सेडिङ हामीले बेहोरेका थियौँ। मलाई लाग्छ यो इकोनोमिक्समा कसैले रिसर्च गरेको छ भने यो लोड सेडिङको कारणले गर्दाखेरि हाम्रो इकोनोमिक ग्रोथ रेट कति घट्यो होला। अहिले हामी झन्डै 1500 पर क्यापिटा डलरमा छौँ पर क्यापिटा। सायद त्यो 15 वर्ष हामीले लोड सेडिङ भोग्नु नपरेको भए आज हाम्रो पर क्यापिटा इन्कम कति पुग्थ्यो होला, 2500 पुग्थ्यो होला, 3000 पुग्थ्यो होला। एउटा मेजर हामीलाई सेटब्याक गराउने काम यो लोड सेडिङले गरेको थियो। 72 सालबाट हामीले लोड सेडिङ हटायौँ। व्यक्तिलाई कसलाई भनियो कसलाई भनियो, तर मलाई लाग्छ सबैभन्दा ठुलो यसको कज चाहिँ लगानीकर्ता साथीहरू नै हो, लगानीकर्ता नै हो। किन हो भने क्यापिटल मार्केटको काम क्यापिटल क्रिएसन गर्ने हो। A cat should kill the rat भन्छ। अनि नेपालको क्यापिटल मार्केटमा चाहिँ क्यापिटल क्रिएसन भएन भएन गरिएन भनिन्छ। That is wrong. Hydro power सेक्टरमा चाहिँ नेपालमा क्यापिटल मार्केटको कारणले क्यापिटल क्रिएसन भएको छ। त्यो बेलाको दुईवटा कम्पनीहरूको प्रोजेक्टलाई हामीले रोल मोडलको रूपमा मान्नै पर्छ, बुटवल पावर कम्पनी र चिलिमे हाइड्रो पावर कम्पनी। त्यसैको क्यापिटलाइजेसन, त्यसको भ्यालु देखेरै आज नेपाल गभर्मेन्टले खासै धेरै लगानी गर्नु परेको छैन। सबैभन्दा धेरै लगानी प्राइभेट सेक्टरबाट आएको छ, त्यो पनि इन्डिभिजुअल साना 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 लगानीकर्ताहरूको कलेक्सन र ब्याङ्किङ सेक्टरको सपोर्ट, यो दुईवटा सपोर्टबाट यति धेरै ठुलो प्रोजेक्ट आएको छ। हामी एक्सपोर्ट सुरु गरेका छौँ। अब मेजर मैले देख्छु अबका केही वर्षपछि, 4-5 वर्षपछि हाम्रो मेजर एक्सपोर्टमा एउटा इलेक्ट्रिसिटी पनि आउँदैछ। त्यसमा यस्तै साना कम्पनीहरू अहिले उहाँले भन्दै हुनुहुन्थ्यो झन्डै 200 मेगावाट त यो ग्रुपबाट सुरु भइसकेको रहेछ होइन। हामी 3200 मेगावाट उत्पादन, 3600 मेगावाट उत्पादन गर्दाखेरि 200 मेगावाट एउटा कम्पनीले अथवा त्यसले प्रमोट गरेको कम्पनीले गर्छ भने सिग्निफिकेन्ट, धेरै ठुलो प्रोडक्सन हो। सो यही काम हामीले 50को दशकमा गरिदिन सकेको भए आज होल कन्ट्रीको इकोनोमीमा अझ राम्रो हुन्थ्यो कि। तर जे भए पनि ढिलै भए पनि हामी लाइनमा छौँ। अबको प्रमुख एक्सपोर्ट, हाम्रो विदेशी मुद्रा अर्निङ गर्ने मेन सोर्स मैले देखेको एउटा IT, अर्को टुरिज्म, त्यसपछि इलेक्ट्रिसिटी नै हो। हामीले धेरै ठुल्ठुला प्रोडक्सन गर्छौँ, बेच्छौँ भनेर हामी अन्तर्राष्ट्रिय बजारमा हामीले कम्पिट गर्न सक्दैनौँ। हामीसँग भएको क्षमता हाइड्रो पावर नै हो र यो हाइड्रो पावरबाट नै हामीले केही गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र त्यसमा क्यापिटल मार्केटको पनि एउटा रोल चाहिँ छ, किनभने क्यापिटल मार्केटको भ्यालु क्रिएसनको कारणले नै यहाँ बढी क्यापिटल आकर्षित भएको छ। अरू सेक्टरलाई क्यापिटल क्रिएसन गर्यो कि गरेन नेपालको क्यापिटल मार्केटले अध्ययन गरौँला, डिस्कसन गरौँला, तर हाइड्रो पावरलाई चाहिँ पक्कै गरेको छ। यति भन्दै यो चमेलिया हाइड्रो पावर कम्पनीको प्रोग्रेस होस्, राम्रोसित प्रोडक्सन होस्, अनि विशेष गरी एज अ क्यापिटल मार्केटमा भएको मान्छेको कारणले गर्दाखेरि मैले के पनि भन्छु भने गभर्नेन्स राम्रो होस्, यसले सबै स्टेक होल्डरलाई सुखी खुसी राख्न सकोस्। र अनि सँगसँगै फेरि यो हामी ग्रिन पावर हो, यो हाम्रो संसारभरि अरू देशकामा जति बत्ती बालेको छ, कोइलाले बत्ती बाले हुन्छ धेरै जसोको, भनेको त त्यसले केही न केही हाम्रो इन्भाइरोमेन्टलाई पनि बिगारिरहेछ। तर नेपाल चाहिँ एउटा यस्तो देश हो जहाँ चाहिँ मलाई लाग्छ 100% जति नै पुरै हाम्रो प्रोडक्सन चाहिँ सबै ग्रिन पावरमा छ, ग्रिन इनर्जी छ। त्यस कारणले हामीले यो एउटा राम्रो इक्जाम्पल पनि सेट गरेका छौँ। अझ बढी प्रोग्रेस होस्, यो कम्पनीले अझ सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रोजेक्ट चाहिँ आज फाइनेन्सियल क्लोजर सेरेमनी भएको हुनाले म सर्वप्रथम त फाइनेन्सियल क्लोजर सेरेमनीमा उपस्थित सम्पूर्णलाई अभिवादन गर्दै यो प्रोजेक्ट चाहिँ समयमै जसरी यहाँले कमिटमेन्ट गर्नुभएको छ, कमिटमेन्ट गरे बमोजिमै त्यही समयमा फाइनेन्सियल क्लोजर जसरी आज हुँदैछ त्यसरी नै कमर्सियल अपरेसन डेट ननागोस्, त्यहीभित्र चाहिँ गरियोस्, जसले गर्दा प्रोजेक्ट इटसेल्फ पनि इकोनोमी हुन्छ। क्यापिटलाइज हुनु पऱ्यो भनेदेखि इन्ट्रेस्ट क्यापिटलाइज अनावश्यक हुनु नपरोस्, प्रोजेक्ट चाहिँ इकोनोमी तरिकाले प्रोजेक्ट चलोस्। टिम चाहिँ अत्यन्त राम्रो छ। हामीले चाहिँ धेरै प्रोजेक्टहरूमध्ये अघि मन्त्रीज्यूले पनि केही कुरा भनिसक्नु भएको छ। त्यस हुनाले नेपाल सरकारको पोलिसी, नेपाल राष्ट्र ब्याङ्कका पोलिसीहरू, डाइरेक्टिभ्सहरू अन्तर्गत रहेर ब्याङ्क वित्तीय संस्थाले फाइनेन्स गर्ने हो। यसमा अझ राम्रो आउनेछ। उहाँले जुन चाहिँ एउटा सपना देखाउनु भएको छ मन्त्रीज्यूले, सपनाहरू पुरा भयो भनेदेखि नेपाल नेपाली सबैको चाहिँ समृद्धि हुने छ भन्ने अनुमान गर्न सकिन्छ। हामी पनि करिब करिब नेपाल ब्याङ्क इटसेल्फ 850 मेगावाट का प्रोजेक्टहरूमा हामी इन्भल्भ छौँ। 30-31वटा प्रोजेक्टमा करिब 11वटा प्रोजेक्ट हामीले लिड गरेका छौँ। सबभन्दा पहिला त गुरु सरको 8 पोइन्ट समथिङ मेगावाटको नौगाडमा पनि हामीले लिड गरेका हौँ र समयमै उत्पादन भयो। त्यसपछि अर्को अप्पर चमेलियाबाट 40 मेगावाटमा पनि हामीले लिड गरेका छौँ। त्यो प्रोजेक्ट पनि जुनबाट चाहिँ ऊ भइसकेको छ, अपरेसनमा आइपुगेको छ। यो प्रोजेक्ट पनि त्यसरी नै समयमै आउनेछ भन्ने म सबैलाई शुभकामना दिन चाहन्छु। यति भन्दै प्रोजेक्ट प्रोग्राम निकै लामो भएको अनुभव गरिरहेको छु। मन्त्रीज्यूको कुरा नि सुन्नु छ। त्यस हुनाले म यो कार्यक्रममा आउने सबैलाई चाहिँ यो कार्यक्रम, यो फाइनेन्सियल क्लोजर सेरेमनी सफल होस् यही शुभकामना दिन चाहन्छु। Thank you so much.
यो ऊर्जाको क्षेत्रमा म पहिला नेपाल राष्ट्र ब्याङ्कमा नोकरी गर्थेँ। त्यो नोकरीबाट अवकाश प्राप्त गरेपछि मैले दोस्रो करियरको रूपमा यो ऊर्जा क्षेत्र समातेँ, किनभने मैले रिन्युएबल इनर्जी पढेर आएको विद्यार्थीको नाताले त्यसमा पनि काम गरेको 25 वर्ष भयो र दुईवटा रिटायरमेन्ट आइसकेको छ, तर अझै पनि म टायर्ड छैन। र मलाई पछाडि फर्केर हेर्न मन लाग्दाखेरि मैले दुई तिनवटा कामहरू गरेको छु नेपालमा। त्यो के हो भने यो सानो सानो लगानीलाई ठुला ठुला परियोजनामा लगाएर देशभित्र आन्तरिक साधनलाई परिचालन गरेर हामीले काम गरेका छौँ। र मैले अर्थशास्त्रमा पढेको विद्वान र्याग्नर नर्क्सको theory, capital is made at home, पुँजी घरभित्रै सिर्जना गर्न सकिन्छ र पुँजी घरभित्रै सिर्जना गर्नुपर्छ, त्यो चाहिँ दिगो हुन्छ। र आज म मार्फतको कम्पनीहरूमा 107 मेगावाटको बिजुली आज हामी ग्रिडमा आपूर्ति गरिराखेका छौँ। 130 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन् र हामी कल्पना के गरिराखेको छौँ भने यो देशको 10,000 मेगावाट विद्युत उत्पादन गर्ने जो लक्ष्य छ, यो मेरो समूहले, मेरा भाइ छोराहरू साथीहरूले यो 10,000को टार्गेटमध्ये 1,000को चाहिँ हामी जिम्मा लिनुपर्छ भन्ने म चाहन्छु। र हामी व्यवसायबाट थाक्ने होइन, निरन्तर प्रयत्न गर्ने राष्ट्रसेवक देशभक्त नेपाली हौँ। त्यसैले हाम्रो सेन्टर अफ इकोनोमिक इन्ट्रेस्ट आफ्नै मातृभूमि नेपाल बाहेक अन्त छैन। त्यसकारण हामी जहाँ गएर गर्छौँ, जे गर्छौँ, शुद्ध नेपाली भएर र त्यहाँको स्थानीय जनताहरूलाई हामीले सक्दो सहयोग पुर्याएर र आज मैले 1000भन्दा बढी नेपाली नागरिकहरूलाई रोजगारी प्रदान गरेको छु। उहाँहरूको परिवारले हामीलाई धन्यवाद दिएको हुनुपर्छ। त्यसपछि म अहिलेको चाहिँ के अरे उसमा चाहिँ म के निवेदन गर्न चाहन्छु भने नेपालमा लगानीको वातावरण छैन। के कारणले छैन भने जति व्यवसाय गर्ने मान्छेहरू म चिन्छु, यी सबैलाई ब्याङ्कले कालो सूचीमा हालिदियो। आज 25,000 साथीहरू, 25,000 मान्छे कालो सूचीमा छन्। अनि मान्छेलाई कालो सूचीमा हालेर अनिखेर ब्याङ्कमा डिपोजिट थुपारेर राष्ट्र समृद्धि हुँदैन। व्यवसाय गर्न दिनुहोस्, ती चोर होइनन्, बदमास होइनन्, तर कोभिडका कारणले, व्यवसाय फेलियरका कारणले उहाँहरू समस्यामा हुनुहुन्छ। उहाँहरूलाई उकास्नुपर्छ, समस्यामा डालिदिने होइन। त्यसकारण म यी पच्चिसौँ हजार कालो सूचीमा परेका नेपालीहरूको तर्फबाट हाम्रो नेता सरसँग, पूर्व मन्त्रीज्यूसँग के निवेदन गर्न चाहन्छु भने ब्याङ्कहरू दयालु हुनुपर्छ, ब्याङ्कहरूले व्यवसाय गर्न सिकाउनुपर्छ, डोर्याउनुपर्छ। र अहिले म चाहिँ बाठो भएर ती अप्ठ्यारोमा परेका किसानहरूका प्रोजेक्टहरू किन्दै हिँडेको छु। म उहाँहरूलाई बचाउन सकिन्छ भने साझेदार बनाएर लिएर जान चाहन्छु। उहाँको बिग्रेका ती सेडहरूमा म कुखुरा हाल्न चाहन्छु। उहाँहरूका बिग्रिएका फार्महरूलाई म अगाडि बढाउन चाहन्छु। सहयोग गरिदिनुहोस्। म ब्याङ्कहरूसँग यो अनुरोध गर्न चाहन्छु। यो राष्ट्र सबै मान्छेलाई कालो सूचीमा हालेर चल्दैन। त्यसकारण यो परिभाषामा अलिकति हामीले सुधार गर्नुपर्ने र आगामी मोनिटरी पोलिसीले मलाई यसमा केही काम गर्छ होला अथवा केही उदार बन्छ होला भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसपछि ऊर्जा क्षेत्रमा यो मान्छेलाई तर्साउने खालको कुरा यो बजेट वक्तव्यमा आयो। यो नियतवश आएको हो, जानेर आएको हो, झुकिएर आएको स्टेटमेन्ट होइन। यो राज्य निजी क्षेत्रले प्रवर्धन गरोस् भन्न चाहँदैन। राज्य बिजुली खरिद गर्नबाट डराउँछ र त्यसपछि आफू पनि आयोजना बनाउँदैन। अब समस्या होल्ड गरेर राख्ने, गर्नेलाई पनि नदिने, आफू पनि नगर्ने। म निवेदन गर्न चाहन्छु, यसपालिको हिउँदमा यो तनहुँको सेतीको प्रोजेक्ट बन्नु पर्थ्यो। 140 मेगावाटको जलाशययुक्त आयोजना थियो। यो कति वर्ष हामी यसलाई ल्याङ ल्याङ गरेर अल्झाइराख्न सक्छौँ, राख्न चाहन्छौँ? यसलाई यदि राज्यले चाहना गरेको भए यो हिउँदमा लोड सेडिङ हुँदैन थियो, भारतबाट बिजुली तान्नु पर्दैन थियो। त्यसकारण सरकारकै तर्फबाट बन्नुपर्ने धेरै राष्ट्रिय महत्त्वका आयोजनाहरू अगाडि बढ्न नसक्दा कृपया बाटो खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्, काम गर्नको लागि वातावरण बनाइदिनुहोस्, म निवेदन गर्न चाहन्छु। मैले पूर्व मन्त्रीज्यू समक्ष दार्चुलामा हामी यही आयोजनाको शिलान्यासमा जाँदाखेरि के निवेदन गरेको थिएँ भने, मान्य मन्त्रीज्यू, यहाँबाट भारतको ग्रिड नजिकै छ, ग्रिडसँगै पुल पनि बन्यो महाकाली नदीमा। यो बिजुलीलाई भारतको प्रणालीसँग जोड्न दिनुहोस्। सरकारले त यो काम गर्न धेरै वर्ष लाग्छ, तर मलाई दिएदेखि म 2 वर्षभित्र यो ग्रिड भारतको ग्रिडसँग जोडिदिन्थेँ। मलाई इच्छा छ मध्य पहाडबाट नेपालको ग्रिडलाई भारतसँग जोड्नुपर्छ र त्यसबाट व्यापार गर्नुपर्छ। बिजुली लिने दिने कमोडिटी हो। त्यसकारण यसबाट सुदूरपश्चिम क्षेत्रको विकास र समृद्धिमा हामीले काम गर्न सक्छौँ। म फेरि पनि आज त्यही माग श्रीमान समक्ष दोहोऱ्याउन चाहन्छु। यस्तै गरी पूर्वमा हाम्रो इलामको पशुपतिनगर नजिक भएर भारतको टिस्टाबाट आएको बिजुलीको ग्रिड त्यो बाटो हुँदै हुँदै यो बागडोग्रातिर जान्छ। त्यो ग्रिडमा हामी नेपालको पूर्वी नेपालको सारा बिजुली इन्टिग्रेसन गरेर पठाउन सक्छौँ अथवा नपुग बिजुली ल्याउन सक्छौँ। त्यसकारण यस्ता खालका क्रस बोर्डर ट्रान्समिसन लाइन आयोजनाहरू बनाउनका लागि नेपालको निजी क्षेत्रलाई बाटो खोलिदिनुहोस् भनेर म सबैसँग निवेदन गर्छु। अनि यस्तो आयोजना खुलिहालेछ भने ब्याङ्कका सरहरूले हामीलाई ऋण लगानी गरिदिनुहोस्। यी cross border mid hill cross border transmission line बनाएर हामी पावरको ट्रेडको काम गर्न चाहन्छौँ। त्यस्तै गरिकन अब यो सोलारको विषयमा पनि अहिले हामीहरूले थुप्रै कामहरू गरिराखेको छौँ र यो नेपालमा यो बिना कम्पिटिसन बनाउन दिनुपर्ने विषय हो। यो कोटा तोकेर अनिखेर ठाउँ तोकेर राख्ने होइन। सोलारमा पनि नेपाल बहुत धनी छ र धेरैवटा सोलारका आयोजनाहरू हामीले पनि बनाएर चलाएका छौँ। यी आयोजनाहरूबाट हामी लाभान्वित गर्न चाहन्छौँ। त्यस्तै गरिकन हामीले निर्माण गरेर सञ्चालन गरेका कम्पनीहरूको सङ्ख्या अहिले 16वटा पुगेको छ। अहिले हामी हाम्रो 6वटा कम्पनीहरू हामी धितोपत्र बोर्डमा सूचीकृत छौँ र हाम्रो गुड गभर्नेन्स छ। साथीहरूले बहुत मेहनत गरेर काम गर्नुभएको छ र यो आज आइराखेको यो नयाँ आयोजना छिटो सम्पन्न गर्ने बारेमा म कम्पनी व्यवस्थापनको तर्फबाट यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। र त्यसभन्दा पनि ठुलो कुरो, हामीले कहिल्यै पनि बिना विलम्ब आयोजना सुरु गरेपछि बिना विलम्ब त्यसलाई छिटो सम्पन्न गरेर time is money, time is very important र कस्ट रिडक्सन गर्ने हो भने टाइमबाट गर्न सकिन्छ। यसले इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन कम हुन्छ, म्यानेजमेन्ट खर्च कम हुन्छ र आयोजनाले छिटो रेभेन्यू दिन चाहन्छ। म यो कुरा निवेदन गर्न चाहन्छु। And also I would like to thank my partner Mr. Guntram, who has supported me in selling the electromechanical equipments from Austria. He has traveled a long way. I would like to welcome you, sir, once again. त्यस्तै गरी म नेपाल ब्याङ्कलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने ब्याङ्कले हामीलाई यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ। हाम्रो अधिकांश प्रोजेक्टमा नेपाल ब्याङ्कको संलग्नता छ र म सरसँग माग गर्न चाहन्छु यो सहयोग आगामी दिनहरूमा पनि निरन्तर रहोस्। नबिल ब्याङ्क त्यस्तै दयालु हुनुहुन्छ र सरहरूले कहिल्यै पनि हाम्रो आयोजनाहरूलाई फाइनेन्सको बाटोबाट रोकिदिनु भएको छैन। त्यसकारण हामी विदेशी लगानी होइन, स्वदेशी लगानीमा विश्वास गर्छौँ। विदेशी ब्याङ्क होइन, स्वदेशी ब्याङ्कमा विश्वास गर्छौँ र राष्ट्रिय मुद्रालाई बलियो बनाएर राष्ट्रिय मुद्राको परिचालन गरेर आयोजनाहरू बनाउनुपर्छ। र नेपालमा आज केही सस्तो छ भने, नेपालमा आज केही सस्तो छ भने पैसा सस्तो छ। यो सस्तो पैसाको सदुपयोग गरेर धेरैवटा आयोजना बनाऊ भनेर मलाई हुटहुटी आतुर लागिरहन्छ, लागिराखेको छ। त्यसले गर्दाखेरि अहिलेको यो अभाइलेबल लिक्विडिटी अनि के अरे रिड्युस्ड इन्ट्रेस्ट रेटबाट नेपालको निजी क्षेत्रले फाइदा लिनुपर्छ भन्ने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र अन्तमा आजको यो कार्यक्रममा साथीहरू सबै आएर हाम्रो हौसला बढाइदिनु भएको छ। कम्पनीको म्यानेजमेन्ट टिमका साथीहरूले धेरै दुःख गर्नुभएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। र आज हाम्रो ग्रुपलाई मैले चाहिँ अब फेरि ऊर्जाबाट कृषितर्फ ट्रान्सफर्म गर्नुपर्छ। नेपाल राज्यले, सरकारले अहिले तोकिराखेको चाहिँ कृषि, पर्यटन र ऊर्जा राष्ट्रिय प्राथमिकता यी तिनवटा हुन्। र म गर्वसाथ भन्न चाहन्छु हामी यो तिनैवटा क्षेत्रमा सक्रियता साथ लागेका छौँ र अबको अभियान हाम्रो कृषि हो। हामी कृषिलाई आधुनिकीकरण गरेर राज्यले दिएका सुविधाहरूको मातहतमा रहेर देशको कानुन अन्तर्गत रहेर ठुला ठुला कृषिका व्यवसायहरू सञ्चालन गरेर लाखौँ मान्छेहरूलाई रोजगारीको वातावरण सिर्जना गर्ने मार्गमा काम गर्न चाहन्छौँ। त्यही देखेर हाम्रो साथीहरूले अहिले हामीले कृषिसँग सम्बन्धित कम्पनीहरू पनि सुरु गरेको छौँ र म सबै साथीहरू मार्फत निवेदन गर्न चाहन्छु, कृषि कम्पनीमा लगानी गर्नुहुन्छ भने अहिले हामीसँग कृषिसँग सम्बन्धित यो दाना, कुखुरा पालन, चामल, अन्य व्यवसायहरूको साथसाथै हिजो मात्रै समाचार आइरहेछ, 4वटा चिनिया नेपालमा भैँसी खेती गरेर भैँसीको मासु लान्छु भनेर आछन् र तिनलाई चाहिँ के अरे समातेर चाहिँ तपाईँको के भनेदेखि यो मेरा कम्पनीमा ल्याएर व्यवसाय गरेर अब अन्तिममा पहिला पनि आउँदाखेरि भैँसी पालेर आयो, अब अन्तिम अन्तिम कालमा पनि भैँसी नै पाल्नुपर्छ भन्ने निष्कर्षमा पुगिराखेको छु म। त्यसले गर्दाखेरि बाले बाजेले पिता पुर्खाले जे गरेका थिए त्यही व्यवसाय नै नेपालको लागि दिगो व्यवसाय हो जस्तो लाग्छ। खेतीपाती, के अरे गाईबस्तु पालन, अनि त्यसपछि उत्तम खेती मध्यम व्यापार, काम नलाग्ने नोकरी भन्थे। अब अहिले त्यही बाटोमा पुग्नुपर्छ जस्तो मलाई चाहिँ नि लागेको छ। र कृषिमा हामीले नयाँ अभियान अपी पावर कम्पनीबाट अपी कृषि अभियान हामीले सुरु गरेका छौँ। यो अभियानमा पनि सहयोग गरिदिनुहोस्। हाम्रो अफिस खुल्ला छ, हामी सधैँभरि स्वागत गर्न चाहन्छौँ र यो हाम्रो सन्देश अरू साथीहरूलाई पनि सम्प्रेषण गरिदिनुहोस् भनेर म पत्रकार मित्रहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा आइदिएर हाम्रो शोभा बढाइदिनु भएकोमा पूर्व मन्त्रीज्यूलाई, ब्याङ्कर सरहरू सबैलाई म धन्यवाद दिँदै पुनः सबैलाई धन्यवाद भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।
यो मुलुकको आत्मनिर्भर अर्थतन्त्र निर्माणमा हामी केही पाइला अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यो सुखद क्षणमा यो कार्यक्रमका अध्यक्षजी र यसमा सरोकार राख्ने हाम्रो ब्याङ्कर्सहरू र उपस्थित सबै साथीहरू, मलाई साँच्चै अत्यन्त खुसी लागेको छ। र अहिले हाम्रो यो कम्पनीको चेयरम्यान हाम्रो गुरुबाजीको कुरा सुन्दाखेरि मलाई लाग्छ धेरै समस्या छैन, छ भने पनि जुझ्न म तयार छु भन्ने यो उमेरमा उहाँको बोली सुन्दा मलाई लाग्छ हामी सबैलाई खुसी लाग्यो होला। हामी यो यो मध्य चमेलिया हाइड्रो प्रोजेक्ट यो 28.3 मेगावाटको शिलान्यासको कार्यक्रममा म पनि थिएँ। मैले पनि शिलान्यास म आफैले गरेको हो। उहाँले मलाई आमन्त्रित गर्नुभयो। मेरो प्रत्यक्ष उहाँसितको भेटघाट त्यही क्षणमा हो। उहाँ एउटा चिरपरिचित नाम हो हाइड्रो सेक्टरमा, उहाँहरूको धेरै स्थापित नाम नै हो। उहाँले धेरै काम गरिसक्नु भएको छ र हाम्रो दार्चुलामा मात्रै पनि धेरै काम गरिसक्नु भएको छ। अब अपर चमेलिया सायद 40 मेगावाटको उहाँको तयारीमा छ र यो त काम सुरु गर्न लाग्नु भएको छ। म यति बेला उहाँहरूलाई यो कम्पनीलाई तपाईँहरूको लक्ष्यका प्रति तपाईँ 100% सफल हुन सक्नुहोस्, मेरो यो शुभकामना म दिन चाहन्छु सबभन्दा पहिला। र यो कार्यक्रममा जाँदा उहाँले, हामी हेलिकप्टरमा गएका थियौँ, उहाँले के भन्न थाल्नुभयो भने यत्रो डाँडा काँडाहरू यो किन भयो होला, यसलाई सम्म गरिदिनु पायो भने यसमा कति काम पैसा कमाउन सकिन्थ्यो भन्नुभयो उहाँले। मलाई यो उमेरको यो मान्छेले के के सोचिरह होला भन्ने मेरो मनमा लागिराख्यो। हेर्नुहोस् न, यो मान्छेको त पहिला त मनै चाहिँदो रहेछ नि त। र यो मुलुकमा म सानोबाट सुरु गरे पनि म केही काम गर्छु भन्ने जुन उहाँभित्रको त्यो प्रेरणा छ, त्यसलाई हामी सबैका निमित्त प्रेरणाको स्रोत उहाँ बन्नु भएको छ भन्ने मैले लाग्यो। मलाई खुसी त्यसै लागिहाल्छ आज म यहाँ उपस्थित हुन पाउँदा, किनभने यो दार्चुलासित सम्बन्धित छ र दार्चुलामा उहाँको यो नौगाडमा उहाँले सबभन्दा पहिले काम गर्नुभयो र काम यति छिटो गर्नुभयो उहाँहरूले कि चमेलियावालाहरू, चमेलिया हाइड्रो प्रोजेक्ट जुन एनइएले गरिराखेको थियो तिनीहरूका निमित्त त साँच्चै एउटा आँखा खोलिदियो, राज्यलाई भन्छु म, आँखा खोलिदियो राज्यलाई। बिफोर टाइम उहाँले सकिदिनु भयो र अहिले उसको लाभ राज्यले पनि लिइरहेको छ, उहाँले स्वाभाविक लिनुपर्छ नै। मलाई लाग्दछ राज्यले पनि अब निजी क्षेत्रलाई सक्दो उहाँहरूको लगानी आओस् भन्ने कोसिस गरिरहेको छ। अहिले मन्त्रीजीले निजी क्षेत्रलाई आश्वस्त विश्वस्त गर्ने ढङ्गले धेरै कुराहरू भनिसक्नुभयो, मैले त्यसमा केही समय बिताउनुपर्छ भन्ने मलाई लाग्दैन। तर एउटा कुरा जरुर हो कि राज्यले अहिले निजी क्षेत्रले लगानी लगाउनका निमित्त लगानी सहजीकरणका प्रयत्न म्याक्सिमम गरिरहेको छ र निजी क्षेत्रसित बसेर नै उहाँहरूले के हो त चाहेको, के गर्दा तपाईँहरूको लगानी स्वस्फूर्त ढङ्गले आउँछ र खुल्ला लगानी लगाउन तपाईँको तत्परतामा हामी होस्टेमा हैसियत गर्न तयार छौँ आज भनेको छ सरकारले। र यो सरकारले अहिलेसम्म हाम्रो कानुनले भनेको कुरा के रहेछ त भन्दाखेरि प्रसारण लाइन पनि महत्त्वपूर्ण कुरा हो, उत्पादन गरेर मात्र नै हुँदैन, मार्केटसम्म पुर्याउनका निमित्त प्रसारण लाइन बनाउने अहिलेसम्म कानुनले आन्तरिक प्रसारण लाइनमा निजी क्षेत्रको सहभागिता देखियो, तर इन्टरनेसनल ट्रान्समिसन लाइनमा अहिलेसम्म थिएन, यो यसपटक भएको छ। यो हाम्रो नीति र कार्यक्रमभित्र र हाम्रो बजेट वक्तव्यभित्र यहाँहरूले हेर्नुभयो भने त्यो कुरा परेको छ। यो महत्त्वपूर्ण कुरा हो। यो यसरी आउँदा निजी क्षेत्र प्रसारण लाइनमा पनि लगानी लगाउँछ भने लगानी दिनुपर्छ ताकि त्यो मार्केटको समस्या समाधान हुन सकोस्। हाम्रो गुरु मैनालीजीले मलाई दार्चुलामा भनेको कुरा आज पनि सम्झाउनु भयो। मलाई दार्चुलामा लगानी लगाउन चाहने केही अरू पनि छन्, झन्डै 500 प्लस मेगावाटको सम्भाव्यता अध्ययन भएको छ हाम्रो दार्चुलाका साना खोलाहरूमा। र अहिले बझाङको पनि कालङ्गा हाइड्रो प्रोजेक्टले हाम्रै बलासमा ल्याएर जोडेको छ है। तर दार्चुलाभित्रै पनि प्लस 500 मेगावाटको सम्भाव्यता अध्ययन भएको छ, तर प्रसारण लाइनको चिन्तामा इन्भेस्टरहरू छन्, अहिले प्रमोटरहरू छन्। र यो कुरा मलाई मैनालीजीले पनि भन्नुभयो। अब हामी दार्चुलाको बलासबाट 120 मेगावाटको 120 केभीको छ क्यारे अहिले त्यहाँ 220 मेगा यो केभीको लाइन प्रसारणको आवश्यकता अहिले छ, तर सरकारले बनाइदिँदैन, हामीलाई बनाउन दिँदैन। हामीलाई बनाउन दियो भने हामी बनाउन तयार छौँ, उहाँहरूले मलाई भनेको। र मैले यो कुरा सिधै हाम्रो अहिलेको मन्त्रीजीलाई मैले राखेँ र उहाँहरूको यो एउटा समिति छ हाम्रो पार्लियामेन्टभित्र, त्यो समितिमा मैले उहाँले जसो विधेयक ल्याउँदा मैले संशोधन राखेँ आफूले पनि, र मैले भने यो किन रोकिराख्या हो, इन्टरनेसनल ट्रान्समिसन लाइनमा प्राइभेट सेक्टरलाई किन लगानी लगाउनु दिँदिएको, मोडालिटी बनाउनुहोस्, कति समयपछि तपाईँ आफ्नो बनाउनुहुन्छ सरकारले त्यो कुरा जसरी हाइड्रो प्रोजेक्टहरू तपाईँहरू बनाउनु दिइरहनु भएको दिनु पर्यो।
भन्दाखेरि यसपाला त्यो कुरो स्वीकृत भएको छ र बजेट वक्तव्यमा आएको छ। म विशेष रूपले भन्न चाहन्छु हाम्रो न्यौपानेजीलाई, उहाँले जे भन्नुभएको थियो त्यही कुरा पुरा भएको छ। दार्चुलाकै सन्दर्भमा बलासदेखि दार्चुलाको जलजीवी 30 किलोमिटर मात्रै हो। त्यो हाइड्रो प्रोजेक्ट, त्यो ट्रान्समिसन लाइन बनाउनका निमित्त अब निजी क्षेत्र लगानी लगाउने त नीतिगत रूपमा आइ नै सकेको छ। तपाईँहरू तयारी गर्नुहोस् र त्यो 30 किलोमिटर मात्रै हो, होइन भने हामीले तल अत्तरी आउनका निम्ति 130 140 किलोमिटरको लाइन किन बनाइरहनु पर्यो? त्यो पनि बनाइरहनु होला, तर हामी निजी क्षेत्रले बनाएको पावरलाई हामी नजिकको के भन्छ छिमेकीसित बेच्नका निमित्त त नजिकभन्दा नजिक, सानोभन्दा सानो, कमभन्दा कम डिस्टेन्सकोमा जान सक्यौँ भने त्यो त लागत मैत्री होला। त्यस कारणले त्यसमा जानुपर्छ भने अहिले लेखिया छ हाम्रो बजेट भाषणमा चमेलियादेखि जलजीवीसम्मको हाइड्रो प्रोजेक्टको अध्ययन गरिने र त्यसलाई विकास गरिनेछ भनेर ठ्याक्कै लेखिया छ हजुरले भने जस्तै। र मैले त्यसमा जति कोसिस गरेँ र मन्त्रीजी अहिले उहाँले त धन्यवाद दिइसकेको छु मैले उहाँहरूलाई। त्यस कारणले उहाँ आफै पनि प्रमोटर मध्येको एकजना हो, उहाँलाई धेरै यस क्षेत्रको अनुभव पनि छ र राज्यको सञ्चालनमा आज जिम्मेवारीमा आउनु भएको छ। उहाँले मलाई लाग्छ उहाँको कोसिसले पनि यो कुरा भएको हो अहिले, र त्यस कारणले उहाँ त अहिले गइ पनि हाल्नु भएको छ, उहाँले धेरै कुरा भनि पनि सक्नु भएको छ। म फेरि दार्चुलामा यहाँहरूको जसरी लगानी भइरहेछ, मलाई त सिधै सबभन्दा पहिले त्यहाँ अलिकति भए पनि रोजगारी पाउँछ, अलिकति हो नि सामाजिक क्षेत्रमा उहाँहरूले गरिरहनु भएको छ योगदानहरू। र ठुलो कुरा के हो भने पिपिपी मात्रै होइन, पिपिसिपी मोडालिटीमा जानुपर्छ भन्ने मैले सुरुदेखि भनिराखेको छु। त्यो भनेको लोकल कम्युनिटीको पनि पार्टिसिपेसन त्यहाँ जोड्ने, तिनको स्वामित्व पनि त्यहाँ स्थापित गर्ने विषय आफैमा महत्त्वपूर्ण उपलब्धि हुन्छ दार्चुलाका लागि। मलाई त्यस कारणले पनि म विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूले यसरी मलाई बोलाएर आफ्नो चाहनालाई यहाँ व्यक्त गर्ने पनि दुई शब्दको शुभकामनाका लागि अपेक्षा गर्नुभयो, त्यसका लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि यहाँहरू आफ्नो उद्देश्यमा पुरा हुन सक्नुहोस्, राष्ट्रिय लक्ष्य प्राप्तिमा तपाईँहरूको योगदान उल्लेख्य रूपमा स्थापित हुन सकोस्, अरू अरू प्रोजेक्टहरूमा पनि र दार्चुलामा तपाईँहरू अझ केन्द्रित भइदिनुहोस्, लगानी लगाइदिनुहोस्, यो पनि म आग्रह गर्दै फेरि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस 28.3 मेगावाट मध्य चमेलिया आयोजना जुन दार्चुला पावर कम्पनी लिमिटेडले निर्माण गर्दैछ, यसमा पाल्नुभएका मेरा अग्रज प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सदस्य तथा पूर्व मन्त्रीज्यू वीरेन्द्र बडुज्यूलाई म हृदयको गहिराइबाट म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई अत्यन्त माया गर्नुहुने र आजको दिनसम्म हामीलाई साथ दिनुहुने नेपाल बैंक लिमिटेड का सिइओ सर लगायत नेपाल ब्याङ्कको समग्र परिवारका सदस्यज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी नबिल ब्याङ्क लिमिटेडका कार्यकारी प्रमुखज्यूलाई र नबिल ब्याङ्कको टिमलाई पनि म अत्यन्त धन्यवाद दिन चाहन्छु। नेपाल स्टक एक्सचेन्जबाट पाल्नुभएका हाम्रो निरञ्जन फुयालज्यूलाई म धन्यवाद दिन चाहन्छु। मिस्टर गुन्टराम गेपट जो अस्ट्रियादेखि यही कार्यक्रमको लागि चाहिँ नि आउनुभएको छ, I would like to welcome you sir for your prestigious time. त्यसै गरी हुवावे हाम्रो अहिले सोलरको पार्टनरको रूपमा अगाडि आएको छ। हुवावेको चाहिँ काठमाडौँ चिफलाई पनि म स्वागत गर्न चाहन्छु, पछाडि देखिरहेको छु म उहाँलाई। र त्यसै गरी यस मिस्टर जेम्स, र त्यसै गरी यस कम्पनीका कर्मचारी साथीहरू, मेरा मित्र पत्रकार साथीहरू लगायत अन्य महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। यो अत्यन्तै चाहिँ यो ऐतिहासिक घडीमा हामी चाहिँ आज खडा भएका छौँ। अपी पावर कम्पनी लिमिटेड एउटा परिचित नाम भएको कम्पनी हो र यो अपी पावर कम्पनी लिमिटेडको बहुमत सेयर लगानी रहने यस दार्चुला पावर लिमिटेडले निर्माण गरिरहेको यो आयोजनाको वित्तीय व्यवस्थापनको लागि जुन सहयोग र जुन विश्वास चाहिँ नि नेपाल बैंक लिमिटेड र नबिल ब्याङ्कले हामीलाई चाहिँ नि दिएको छ, यसको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र साथसाथै व्यवस्थापनको तर्फबाट हामी कमिटमेन्ट पनि दिन चाहन्छौँ। यो आयोजना भनेको समयमा हामी 1.5 वर्षभित्र यो आयोजना हामी सम्पन्न गरेर देखाउनेछौँ।
यसको आरसिओडी मिति 2086 साल भए तापनि हामी आरसिओडी भन्दा अगाडि लिएर आएर चाहिँ यो प्रोजेक्टलाई हामी देखाउनेछौँ। कस्ट ओभरन हुन हामी दिँदैनौँ, भनेको लागतमा हामी यसलाई चाहिँ नि सम्पन्न गर्नेछौँ र ब्याङ्कको नाम चाहिँ हामी उज्जवल बनाउनेछौँ भन्ने मेरो कमिटमेन्ट पनि म तपाईँहरूलाई दिन चाहन्छु। यसै गरी अपी पावर कम्पनी लिमिटेडले यस्तै गरी अब ठुल्ठुला आयोजनाहरू, ट्रान्समिसन लाइनको कुरा अघि मन्त्रीज्यूले राख्नुभयो, हामी ट्रान्समिसन लाइनतर्फ पनि हामी काम गर्ने हाम्रो सोच छ। लगानीलाई अलिकति डाइभर्सिफाई गरेर कृषिपट्टि पनि हामी काम गर्छौँ, त्यसमा पनि हामीलाई साथ दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अन्तमा चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म पुनः तपाईँहरूको चाहिँ नि समयको लागि म धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यूको समयको लागि अझ मैले धन्यवाद दिन चाहेको थिएँ। उहाँले हामीलाई यहाँ आएर जुन टेकर पे र टेक एन्ड पेको जुन विवादको कुराहरू राख्नुभयो, यो टेक एन्ड पेले चाहिँ जुन समस्या आइरहेको छ यसलाई निराकरण गर्ने कमिटमेन्ट दिएर जानुभएको छ। हामी सम्पूर्ण निजी क्षेत्रका लगानीकर्ताहरू चाहिँ यसको लागि धन्यवाद दिन चाहन्छु।